सम्पूर्ण नमस्कार। म फेरि आज सुगर सम्बन्धी गर्न सकिने प्राणायाम र योगा ल्याएर हजुर उपस्थित भइसकेको छु। सुगर रोक्नलाई गरिन्छ र सुगर कम छ भने है, अथवा तपाईँ कम भन्नाले बढेको तर बढेकोमा कम, जस्तै तपाईँको 140 हुनुपर्नेमा 200 250 छ भने मात्रै यस्ता खालका योगा गरेर, योगा चाहिँ सबैले गर्न मिल्छ, तर पुरै औषधि नखाने, म योगा मात्रै गरेर सुगर घटाउँछु भन्ने खालको मान्छेको जमात बढी छ आजकल, त्यसो गर्नु हुँदैन है। हामीले चाहिँ सुगर म्याक्सिमम् छ भने चिकित्सकसँग गएर परामर्श लिनै पर्छ, त्यसपछि बल्ल योगा गर्न पनि सुरु गर्ने अथवा योगा रेगुलर गर्न सक्नुहुन्छ। तर औषधि खाने नखाने कुरामा चाहिँ चिकित्सकसँग सल्लाह गरेर मात्रै हजुरहरूले खाने नखाने निर्णय गर्न सक्नुहुन्छ। योगा चाहिँ हजुरले मजासँग गर्न सक्नुहुन्छ है। योगा जानेको मान्छेसँग सोधेर अथवा आफैले पनि जान्नुहुन्छ भने आफैले पनि गर्न सक्नुहुन्छ है। हामी भित्र के अरे भिडियोमा अगाडि बढौँ। हाम्रो पहिलो प्राणायाम रहेको छ, हामी प्राणायामबाट सुरु गर्छौँ, अनुलोम विलोम है। अनुलोम विलोमको लागि यसो हामीले मुद्रा गराइन्छ है। यो मुद्रालाई अनि ट्याक्क हामी चाहिँ एउटा नाक, जस्तै दायाँ नाक बुझ्ने, बायाँ नाकबाट श्वास लिन्छौँ र फेरि दायाँ नाकबाट छोडिदिन्छौँ बायाँ नाकलाई बन्द गरेर। अनि जुन नाकको पलबाट छोडेको हुन्छ त्यही नाकको पलबाट सास लिने र अर्कोबाट छोड्ने र जुनबाट छोडिन्छ त्यसबाट लिने है। जस्तै हजुरलाई मैले गरेर देखाउन चाहेँ है, यो मुद्रा भयो, मैले नाक बन्द गरेँ, हामी यस्तै राख्ने अनि सास लिने र सास छोड्ने, फेरि त्यही दायाँ नाककै पलबाट हामीले सास लिने, लियौँ, अब हामी छोड्छौँ, छोड्ने, लिने, छोड्ने, लिने, छोड्ने। मैले चाहिँ पुरै योगा भइसकेको छु, पसिना पसिना भइसकेको छु, हजुरले देख्न सक्नुहुन्छ, अब भिडियोमा देखाएको छैन। हजुरलाई सिकाउनुको लागि एकदम अलिकति छिटो गर्छु मैले, भिडियो पनि लामो हुन्छ, लामो भने भिडियो युट्युबमा राख्न पनि अलिकति गाह्रो हुन्छ है। सँगसँगै मेरो चाहिँ अब यो च्यानल खासै धेरै भ्युज पनि आइसकेको छैन, त्यही भएर भिडियो सजेस्ट पनि गरिदिँदैन युट्युबले, त्यही भएर मैले चाहिँ अलिक छिटो गरेर हजुरलाई सिकाउँछु है। हजुरले अनुलोम विलोम बुझ्नुभयो भने, अनुलोम विलोम भयो भने यसो मुद्रा, हातको मुद्रा, यसो हातको मुद्रा गराउँछौँ, नाक बन्द गर्ने, एउटा नाकको बल जुन बन्द गरे भने बन्द गर्ने, अर्कोबाट लिने र जो बन्द थियो त्यसबाट हामीले छोडिदिने र जुनबाट छोड्यो त्यसबाट लिने, यसरी लिन सकिन्छ है। हजुरलाई मैले गरेर देखाएँ है, सुरुबाट मैले हजुरलाई फेरि गरेर देखाउँछु, अनि त्यसपछि हामी भस्त्रिका प्राणायाम गर्छौँ है। हेर्नु, एक यसरी हामीले 10 देखि 15 वर्षसम्म गर्ने, फेरि एकछिन 1 मिनट रेस्ट गरेर फेरि गर्ने गर्न सकिन्छ है। यसरी अनुलोम विलोम गर्न सकिन्छ। भस्त्रिका प्राणायाम भनिन्छ। भस्त्रिका प्राणायाम भने श्वास लिने र पेटको दबाबले फाल्ने है, पेटको दबाबले, तपाईँको पेटमा दबाब दिएर यसरी फाल्ने है। लिँदाखेरि कसरी लिने? हामी लिँदाखेरि चाहिँ आनन्दसँग, यो हामी एकदम सजिलो सुखासन बस्ने, लामो सास लिने र पेटको दबाबले फाल्ने, पेटमा प्रेसर पर्नु पऱ्यो है, पेट घट्नु पऱ्यो। यसरी लिनुहुन्छ, रोक्ने होइन है, अनि पेटको दबाबले फाल्ने, यसरी फाल्ने। त्यसरी मैले हजुरलाई रेगुलर गरेर देखाएँ, पेटको दबाबले फाल्ने, यसरी फाल्न सक्छौँ। यसरी भस्त्रिका प्राणायाम गर्न सक्छौँ। अब हामी चाहिँ कपालभाती, कपालभाती र भस्त्रिका गर्दाखेरि अलिकति झुकिन सकिन्छ। कपालभातीमा पुरै फाल्ने हामीले ध्यान दिने हो, लिनेमा हामीले ध्यान दिने होइन, अटोमेटिक शरीरको सास जान्छ, फाल्नेमा ध्यान दिने है। यसरी भस्त्रिकामा त हामीले लिन्थ्यौँ अनि पेटको दबाबले पेटलाई भित्र लगेर सास फाल्थ्यौँ है। अब चाहिँ हामी कपालभाती गर्छौँ। कपालभाती गर्दाखेरि हामी पोजिसन यही हो, पोजिसन केही फरक हुँदैन।
यसरी फाल्न सकिन्छ है। यो चाहिँ भस्त्रिका प्राणायाम भयो। अब कुम्भक प्राणायाम। कुम्भक चाहिँ दुई प्रकार हुन्छ, एउटा भित्री र एउटा बाह्य। भित्री कुम्भक भनेको सासलाई भित्र लिएर पेटमा अथवा फोक्सोमा रोकेर राख्ने, राखिसकेपछि केही समय पछाडि फाल्ने चाहिँ भित्री कुम्भक प्राणायाम। बाहिरी चाहिँ सबै सासलाई बाहिर फाल्ने र सास नलिएर बस्ने चाहिँ बाहिरी कुम्भक प्राणायाम। जस्तै हजुरलाई मैले देखाएँ, पहिला सास लिनुहोस् आनन्द, हामी चाहिँ भित्री कुम्भक प्राणायाम गर्छौँ। सास लिने, सासलाई यहाँ मजासँग स्टोर गर्नुहोस् एकछिन है, अनि त्यस पछाडि छोडिदिनुहोस्। छोड्दाखेरि आनन्दसँग एकदम छिटो छोड्ने, हल्कासँग छोड्नुहोस् है। पेटभित्र गयो, फेरि हामी सास लियौँ, रोक्यौँ, यसरी 10 पनि गर्न सकिन्छ रोकेर, मनमा नै 10 गर्नुहोस् है, फेरि छोडिदिनुहोस्, यसरी छोड्न सकिन्छ। चाहिँ भित्री हो। बाहिरी कुम्भक प्राणायामलाई चाहिँ पुरै सासलाई चाहिँ बाहिर फाल्ने, पेट खाली, फोक्सो खाली, पेटमा दबाब है, अनि रोक्ने, 10 गर्ने, अनि 10 गर्न सक्यो भने इनहेल, फेरि एक्जेल फाल्ने है, रोक्ने, 10 गर्नुहोस् मनमा, फेरि लिने। हामी चाहिँ श्वास रोक्ने बेलामा स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या छ, दम भएको छ भने त्यस्तो अवस्थामा गर्नु हुँदैन र गर्दा एकदम सावधानी अपनाउनुपर्छ। त्यो सँगसँगै तपाईँले आफूलाई गाह्रो, एकदम शरीर रातो हुने, फेस रातो हुने, धौ हुने होइन, त्यसरी चाहिँ कुम्भक प्राणायाम गर्नु हुँदैन है। यो चाहिँ प्राणायाम भयो, चारवटा प्राणायाम हजुरहरूलाई मैले सिकाएँ, अलिकति छिटो छिटो भए सिक्नेका लागि यति लगभग लगभग पुग्छ पनि है, सिक्ने चाहना इच्छा हुने हो भने। त्यसै गरी हामी आसनतिर जान्छौँ। आसन चाहिँ हजुरहरूलाई मैले वज्रासन सिकाउँछु है। वज्रासन कसरी गर्न सकिन्छ है, म यता फर्केर हजुरहरूलाई वज्रासन सिकाउँछु है। वज्रासन गर्दाखेरि हामी चाहिँ यसरी बस्छौँ है। यो खुट्टा छ नि, यो खुट्टालाई यसरी राख्ने है, यहाँ खुट्टाको बिचमा बस्ने हो। खुट्टाको माथि तपाईँ यस्तो यस्तो खुट्टा गराएर यस्तै खुट्टाको माथि बस्नलाई वज्रासन मानिन्न। यस्तो गराएर खुट्टालाई चाहिँ तपाईँको आसन बनाएर वज्रासनमा यसरी बस्ने। सिधा ढाड सिधा गराउनुहोस्, हात यसरी अगाडि राख्नुहोस्, आनन्दसँग सास लिनुहोस्, सास छोड्नुहोस् है। यो चाहिँ 10 देखि 15 मिनट हजुर यसरी बस्नुहुन्छ। यसरी बस्दाखेरि तपाईँको ब्लड सर्कुलेसन अथवा रक्त सञ्चार चाहिँ पेल्भिक एरियामा बढी मात्रामा हुन्छ भन्ने एउटा विश्वास छ। त्यसले गर्दा तपाईँको महिलाहरूको पाठेघर सम्बन्धी समस्या, पुरुषहरूमा तपाईँको शुक्रको कमी होइन, त्यो सँगसँगै तपाईँको यौन शक्तिको कमी छ भने त्यसमा चाहिँ सुधार आउँछ है। यसरी 10-15 मिनट आनन्दसँग बस्नुहोस्। अब हामी 10-15 मिनट एउटै आसन बसेर देखाउन सक्दैनौँ, मैले पुरा योगा अघि गरिसकेको र भिडियो बनाउनको लागि फेरि सुरुबाट मैले सुरु गरेर हजुरलाई देखाइराखेको छु। यसरी आनन्दसँग बस्नुहोस् है। यसले तपाईँ कन्स्टिपेसन, कब्जियतमा पनि राम्रो काम गर्छ। पानी खानुहोस्, तातो मनतातो पानी खानुहोस्, मजासँग यसरी बस्नुहोस्। यसरी खाना खाने बित्तिकै पनि हजुर यसरी बस्न सक्नुहुन्छ, त्यसले खाना पचाउनमा चाहिँ एकदम मद्दत गर्छ है। यसरी वज्रासन बसिन्छ र यही वज्रासनबाटै हामीले चाहिँ मण्डुकासन गर्छौँ है। वज्रासन बस्ने तरिका थाहा पाउनुभयो, खुट्टा यसो गर्ने है, खुट्टा यसो गर्ने, यसो खुट्टा गरेर हामी चाहिँ खुट्टालाई आसन गरेर बस्ने हो है। अब हामीले मण्डुकासन गर्छौँ है। मण्डुकासन गर्दाखेरि चाहिँ मण्डुकासन पनि हामीले कसरी गर्छौँ, वज्रासनमै बस्ने हो होइन, बस्दाखेरि वज्रासनमा बसिन्छ र यो हात हेर्नुहोस्, हातलाई यसो गराउने, यो हातलाई पुरै सास फाल्ने अनि नाभिमा हात राख्ने, यसले दबाब दिने, यसरी प्रेसर दिने, यहाँ दाब्ने र आनन्दसँग पहिला श्वास फालिसकेका छौँ है। यो चाहिँ मैले सिकाउन लागेको भएर हो। सास पुरै फालिसकेर हामी गर्दाखेरि चाहिँ एउटा लयमा गरिन्छ। यसरी यसरी चिबुले, यो चिउडोले भुइँमा छुने है। ल म सरलक्क सिधा गर्छु है। सास पुरै फालेँ, पेटमा दबाब दिएँ, यसरी राखेँ र म भुइँमा गएँ। अब उठ्दाखेरि हजुर मजासँग सास लिएर उठ्ने, फाल्ने, फेरि दाब्ने, छुने। यो चाहिँ हाम्रो मण्डुकासन हो है। यसरी हामीले मण्डुकासन गर्न सकिन्छ। यसका विभिन्न खालका फाइदा छन्, सुगरदेखि लिएर सुगरमा एकदम राम्रो प्रभावकारी छ, त्यही भएर सुगर अनि खाना पचाउने होइन, तपाईँको यौन दुर्बलता अघि मैले भनिसकेँ, महिलाहरूमा तपाईँको गर्भाशय सम्बन्धी समस्या, कुनै पनि समस्या छ भने हामीले मण्डुकासन गर्न सकिन्छ है। यसले चाहिँ हाम्रो यो तलको भागमा रक्त सञ्चार बढाउँछ, तपाईँको एक्टिभ गर्छ, हाम्रो डाइजेस्ट सिस्टमलाई एक्टिभ गर्छ है। यो चाहिँ हाम्रो मण्डुकासन भयो। बक्रासन, सुखासनमा बस्ने है। तपाईँको एउटा खुट्टालाई यसरी लामो गरेर राख्छ, दुईवटा खुट्टालाई पहिला लामो गरेर राख्नुहोस्। लामो गरेर पहिला हजुरलाई दायाँ पनि गराउन सक्नुहुन्छ, बायाँ पनि गराउन सक्नुहुन्छ है। ट्याक्क दायाँ अथवा बायाँलाई मजासँग यसरी यो खुट्टाको हाम्रो जोर्नी माथिको घुँडाको जोर्नी र टेकाउन सक्नुहुन्छ। अनि आफ्नो शरीरलाई चाहिँ दायाँ खुट्टा टेकाउनु भएको छ भने दायाँतिर फर्किन सक्नुहुन्छ। दायाँतिर फर्किँदाखेरि दायाँ के बायाँतिर फर्किन सक्नुहुन्छ, सरी बायाँतिर फर्किने, बायाँतिर फर्किँदाखेरि दायाँ हातले दायाँ खुट्टाको घुँडा छुने है, घुँडा पकड्ने, अनि हजुरहरूले यसरी बायाँ फर्किने, एकछिन होल्ड गर्ने, आनन्द आउँछ, शरीर यसो तनक्क तानिन्छ है, आनन्द आउँछ, ढाड तपाईँको तानिन्छ अनि हामी छोडिदिन्छौँ। त्यस पछाडि फेरि हामीले यसको 10 चोटि यो हामीले गर्छौँ, 10 पटक हामीले यसरी गऱ्यौँ भने फेरि हामी सुपाइन पोजिसनमा यसरी पहिलेको अवस्थामा आउने, फेरि यसरी खुट्टा राख्न सकिन्छ र फेरि यसरी 10 पटकसम्म है, यो 10 पटकसम्म गर्न सकिन्छ। 10 पटकसम्म गरेपछि फेरि अहिले हामी दायाँ खुट्टा दायाँतिर फर्केर गऱ्यौँ कि बायाँतिर फर्केर गऱ्यौँ, सरी दायाँ भन्न आइरहेको छ है, बायाँतिर फर्केर गऱ्यौँ। अब चाहिँ हामी दायाँतिर फर्केर गर्छौँ है। दायाँतिर फर्किँदाखेरि फेरि के गर्छौँ, दायाँ खुट्टालाई यसरी राख्छौँ अनि त्यसरी यो दायाँतिर फर्किन्छौँ र बायाँ हातले बायाँ खुट्टाको घुँडालाई समात्छौँ है। यसरी एकछिन होल्ड गर्ने, पकड्ने, छोड्ने है। फेरि जान्छौँ हामी त्यसरी। त्यसमा श्वासको गति चाहिँ प्राकृतिक रूपमा हजुरलाई जसरी श्वास फेर्न सजिलो हुन्छ प्राकृतिक रूपमा फेर्ने। यसमा त्यस्तो श्वासलाई हामीले आफूले गति दिनु पर्दैन, उसको प्राकृतिक गति नै हुन्छ, त्यसमै गर्न सकिन्छ है। फेरि हामी गर्छौँ। यस्तै तपाईँको हातको पनि एक्सर्साइज हुन्छ, ढाडको पनि एक्सर्साइज हुन्छ है, पेटको पनि एक्सर्साइज हुन्छ। लेस प्रेसर हामीले चाहिँ यहाँ खुट्टालाई यसरी दाबेको हुन्छौँ है, हात र खुट्टाको लडाइँ हुन्छ है यसमा चाहिँ, यसरी गर्न सकिन्छ है। यसलाई हामीले बक्रासन भन्छौँ। अब सँगसँगै हामीले गोमुखासन गर्छौँ। गोमुखासन पनि लगभग यस्तै यस्तै हो। गोमुखासनमा चाहिँ हामीले खुट्टा फोल्ड अनि तपाईँको एक पटकमा हामीले दायाँ खुट्टालाई बायाँ खुट्टा फोल्ड गऱ्यौँ, दायाँ खुट्टालाई टेकेर यसरी राख्यौँ र यो हातलाई हामीले लक गर्छौँ है। हातलाई यसरी लक गर्न सकिन्छ, यसरी लक गर्न सकिन्छ। लक गरेर 10 गर्ने र एकछिन होल्ड गरेर फेरि छोड्न सकिन्छ। यसरी छोडेर हामी पहिलाको आसनमा आउन सकिन्छ, सुखासनमा भनौँ। त्यस पछाडि चाहिँ हामीले तपाईँहरूलाई यो पछाडिबाट हात कसरी होल्ड गर्न सकिन्छ अथवा लक गर्न सकिन्छ, हजुरलाई त्यो पनि मैले सिकाइदिएँ, देखाइदिएँ है। यसरी बस्ने, यसरी होल्ड लक गर्दाखेरि हात चाहिँ पुरै लक गर्नुहोस् है। सिधा हामीले सिधा एकदम ढाड सिधा राख्नुपर्छ। यसरी बोकेर छोड्न सकिन्छ है। यो दुईतिरैबाट गर्न सकिन्छ है, दायाँ बायाँ, तपाईँको त्यो बायाँलाई पनि राखेर यसरी गर्न सकिन्छ। यो हात यो कुइनालाई चाहिँ यस्तो सिधा गराउनुहोस् है। मेरो सिधा हात मैले ख्याल गरेको सिधा गर्नुपर्छ यसरी, अनि छोड्न सकिन्छ है। यो गोमुखासन भयो। अब हामीले धनुरासन गर्छौँ है। धनुरासन भनेको शरीरलाई धनु जस्तो गराउने है। धनुष कस्तो हुन्छ हजुरले थाहा पाउनु भएको छ, राम लक्ष्मण रामायण हेर्नु भएको छ होला पक्कै पनि सबैले। धनुरासन गराउँदाखेरि हामी चाहिँ यसो घोप्टे गरेर तपाईँको पेटको अथवा छातीको बनाउन सक्छौँ होइन, यसरी सुत्छौँ। अनि त्यसरी दायाँ हातले दायाँ खुट्टा, बायाँ हातले बायाँ खुट्टा पक्र्न सक्छौँ होइन। यसरी पक्रेर यो मात्रै भएन, यो अर्ध धनुरासन भयो, तपाईँको धेरै भएन, यो आधा भयो। पूर्ण धनुरासन गराउनलाई चाहिँ टाउको उठाउने, खुट्टा उठाउने, छाती उठाउने है। अनि एकछिनसम्म मजासँग होल्ड गर्ने, 10 गर्न सक्नुहुन्छ, होल्ड गर्न सक्नुहुन्छ, छोडिदिने, फेरि गर्ने, छोडिदिने, फेरि गर्ने, छोडिदिने है। मेरो अघि धेरै भइसक्यो, अलिक गाह्रो भइरहेछ। यति भयो भने सुगरको लागि, एक्ज्याक्ट सुगरको लागि गर्ने आसनहरू पनि हाम्रो लगभग यति नै हो है। अरू एक्स्ट्रा गर्नु सकिन्छ, तर मेनली सुगरमा फोकस गर्ने आसनहरू चाहिँ यति नै हुन् है। म फेरि पनि हजुरलाई भिडियोको अन्तिममा हजुरलाई के सिकाउन चाहन्छु भने आसन सकिसकेपछि हामीले के गर्न सकिन्छ भने काउन्टर आसन दुईवटा हुन्छ, बालासन र शवासन। यो काउन्टर आसन भने कुनै पनि आसन गरिसकेपछि धौ साह्रो गाह्रो हुन्छ, त्यसको लागि एकछिन रिल्याक्सेसन पोजिसन अथवा शरीरमा फेरि इनर्जी लिने, इनर्जी स्टोर गर्ने आसन भनेर पनि बुझ्न सकिन्छ। त्यसको लागि हामीले दुईवटा आसन गर्छौँ। एउटा चाहिँ बालासन गर्न सकिन्छ है, हिजो नै म हजुरलाई देखाएको थिएँ भिडियोमा बालासन यसरी गर्नु सकियो, यसरी पनि बालासन यस्तो पनि हुन्छ बालासन है। अर्को चाहिँ हामीले शवासन, शवासन भने हजुरलाई सिकाउनै पर्दैन, शव भने लास होइन, शव जसरी आनन्दसँग कुनै गतिविधि नभएर मजासँग सुत्न सक्नुहुन्छ। यो हातले यसरी राख्ने र नेचुरल अवस्थामा सास फेर्न सकिन्छ। यसलाई चाहिँ हामीले शवासन भन्छौँ है। यी त आसनहरू भए है। त्यो सँगसँगै हामीले सुगर रोक्नलाई अथवा सुगर भएको मान्छेले ख्याल गर्नुपर्ने कुरा चाहिँ मैले अघि पनि भनिसकेँ। सुगर म्याक्सिमम् हाई छ भने चिकित्सकसँग परामर्श लिने, परामर्श लिइसकेपछि मात्रै हामीले औषधि खाने नखाने भनेर निर्णय लिने हो। यहाँ योगा गर्छु म औषधि खान भन्नै पाइँदैन है, त्यो एकदम गलत हो। चिकित्सकले ल ठिक छ हजुरले खाना खाँदाखेरि हुन्छ भन्छ भने ओके, हजुर नखानुहोस्, योगा गर्नुहोस् र तर योगा मात्रै गरेर म औषधि खान्न भन्नेतिर चाहिँ लाग्नु हुँदैन भन्ने सल्लाह दिन्छु। आजलाई भिडियो यति नै, फेरि भोलि अन्य भिडियो ल्याएर आउनेछु। र भिडियो हेरेर हजुरहरूले अन्त्यसम्म भिडियो हेरेर धन्यवाद। र भिडियोमा कमेन्ट गरिदिनुहोस् र हजुरलाई कुनै रोग सम्बन्धीको योगासन चाहिएको छ, तुरुन्तै चाहिएको छ भने नि हजुरहरूले चाहिँ कमेन्ट गर्नुहोस्, हामी चाहिँ अथवा मेसेज गर्नुहोस्, हजुरलाई योगासन उपलब्ध गराउनेछौँ। सँगसँगै मेरो च्यानलमा जडीबुटी सम्बन्धी कुन जडीबुटी कसरी कुन रोगमा प्रयोग गर्न सकिन्छ भन्ने बारेमा पनि भिडियो छ, त्यो पनि हेरिदिनुहोस्। हस् त, धन्यवाद।